बनिनु पर्यो, आफू सच्चिनु पर्यो होइन।
हजुर, सचिएपछि सबैले पछ्याउनुहुन्छ।
उहाँलाई सबैले पछ्याउँछ, हामी नै पनि पछ्याउँछौँ उहाँहरूलाई।
हजुर हजुर, हो हो।
त्यो अब अरूलाई विरोध गर्नुभन्दा आफू नै सचिएर बरु आउनु क्या, फाइदै हुन्छ उहाँहरूलाई।
हो हो।
यो चाहिँ हाम्रो दिदी नै हो, उहाँको पनि दिदीको पुण्यतिथिमा यो तिथि परेको कारणले आज घरैबाट बनाएर ल्याउनु भएको उहाँले।
हजुर हजुर हजुर।
दाता पनि हो, सँगै आउनुहुन्छ होइन।
त्यो काम त मन पराउँदो रहेछ नि त, मान्छेले त काम गर्ने मान्छे मन पराउँदो रहेछ नि त होइन, त्यस्तो लाग्छ।
आजको स्पेसल खाजा ओ तपाईँ भेज हो?
पनेल भेज, गोर्खा चटनी, आलुदम, फुलन्दाना।
ओहो हजुर, आलुदम, पुरनदाना। नमस्कार नाना हजुर।
नमस्ते, एकदम ठिकठाक बहिनी।
ओहो, सन्चै हुनुहुन्छ? ओहो, आज मोहन्दा पार्कमा होइन धेरै समय पछाडि भन्नाले 3 दिन जस्तो छुट्टी भयो होला तपाईँहरूको होइन?
हजुर, 3 दिन छुट्टी, हिजो चाहिँ पानी धेरै परेको हुनाले आइनौँ हामी।
हजुर हजुर।
हिजो पनि छुट्टी गर्दा 4 दिनको छुट्टी।
त्यही त, 4 दिन छुट्टी भइसक्यो है।
हजुर।
4 दिन छुट्टी नहुँदा त तपाईँ काम गर्न नपाउँदा त कस्तो लाग्थ्यो हजुरलाई?
अन्त के हुँदै होला, के भइसक्यो जस्तो लाग्छ नि।
हजुर हजुर, हो हो।
हजुर
र आज आइसक्नुभयो, आएर यति धेरै काम पनि गरिरहनु भएको छ हजुरहरूले होइन।
हजुर, काम भइरहेछ बहिनी।
र आज तपाईँले विशेष गरेर चाहिँ खाजा ल्याउनु भएको छ होइन हाम्रो महन्त क्षेत्र काम गर्ने दिदीबहिनीहरूलाई।
हजुर हजुर।
किन तपाईँहरूलाई यति धेरै होइन काम पनि गर्ने, त्यसपछि खाजा पनि आफै ल्याउने पालो सिस्टम गर्नुभएको हो कि कसो हो?
हो, पालो सिस्टम नै गरेको छौँ हामीले अस्तिदेखि ल्याउने।
हजुर।
तर आज चाहिँ मैले विशेष मेरो दिदी चाहिँ 2078 सालमा बित्नुभएको यही वैशाख 31 गते, त्यही भएर उहाँकै सम्झनामा उहाँको चिर आत्माको शान्तिको लागि भन्दा नि आफ्नो मन शान्तिको लागि भनौँ न होइन, त्यसको लागि हाम्रो परिवारैबाट मैले चाहिँ यहाँ ल्याउने काम मात्रै गरेको।
हजुर हजुर। ओहो, मन शान्तिको लागि। हजुर
हाम्रो भेनाजु जगतबहादुर राई, छोरा बुहारी नरोत्तम राई, सुभद्रा जिमी अनि नाति सिर्जन राई, सबै परिवारबाट यो अलिकति पानी, 5 कार्टुन पानी अनि खाजा यसो ल्याएको नि बहिनी।
हजुर हजुर।
खाजा चाहिँ
भनेपछि सबै फ्यामिलीकोबाट तपाईँहरूले ल्याउनु भयो है।
हजुर हजुर,
भनेपछि केही यहाँ बर्थडेहरू पर्यो, त्यसपछि आफ्नो आमा बाउको नाममा खानाहरू खाजाहरू खुवाउँछु दिदीबहिनीहरूलाई, यति धेरै मिहिनेत गरिरहनु भएको छ, उहाँहरू पनि बिना पारिश्रमिक काम गर्नु भएको छ भने उहाँहरू यसो मन हुनेले चाहिँ यहाँ आएर खुवाउँदा भयो।
हो हो हो, खुवाउँदा भयो र खुवाइ पनि रहेका छन् होइन।
हजुर हजुर हजुर।
हामी यस्तै उमा अब किन फाल्टु अरूलाई किन गर्ने होइन, यहाँ पनि आवश्यकता पनि छ।
हजुर।
अब हामीलाई हुनु त दाताहरूले पैसा खाजा खानेहरू पनि दिइरहेकै हुन्छन्, तर त्यो पनि जोगाएर हामीले यहाँ अब काम हुन्छ नि त होइन।
हजुर हजुर हो।
यहाँ अब हामीले त श्रम मात्रै गर्छौँ, श्रमले मात्रै हुँदैन, पैसाको नि आवश्यकता पर्छ।
हजुर
त्यो जोगाउँ अलिकति भए पनि एक दिनको लागि भए पनि टारौँ भन्ने जस्तो लाग्छ बहिनी।
हजुर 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 हो।
त्यही भएर आज चाहिँ त्यो पनि अवसर पनि परेको हुनाले मैले ल्याएको आज चाहिँ। तर हामी सबै दिदीबहिनीहरूले यसरी नै ल्याउने गरेका छौँ।
यसरी नै ल्याउनुहुन्छ। कसैको बर्थडे पर्यो, कसैको नानी छोराहरू छोरी जन्म्यो भने पनि ल्याउनुहुन्छ है।
हो, ल्याउँछौँ हजुर।
अनि कति खुसियालीमा होइन दिदीबहिनीहरूसँग खुसी बाँड्नुहुन्छ, खुसी साट्नुहुन्छ।
हो नि, हो हजुर
अलिकति सहयोग आएको दाताहरूले दिनुभएको सहयोगहरू, खाजा खानु दिनुभएको सहयोगहरू पनि यसरी काममा लगाइरहनु भएको छ होइन।
हजुर
दिदीबहिनीहरूमा चाहिँ यस्तो होइन, एउटा घर परिवार सम्हाल्नेदेखि होइन देशका लागि आफ्नो सबैलाई समय दिएर यसरी काम गरिरहनु भएको छ।
हजुर
यति धेरै ठुलो मनको दिदीबहिनीहरूलाई मेरो हर्क साम्पाङज्यूले होइन काम गर्न त्यत्तिकै दिनुभएको होइन रहेछ भनेपछि तपाईँहरूमा धेरै क्षमता, धेरै खुबी देखेर तपाईँहरूलाई जिम्मेवारी दिनुभएको रहेछ।
हजुर हजुर। अब अहिले त्यस्तो लाग्छ बहिनी, अब हामीमा सबैमा होइन आफ्नो अनुसार सबैको बराबर क्षमता नहोला, तर कुनै पनि मान्छेमा केही न केही त क्षमता हुन्छ नि त होइन।
हजुर हजुर। हजुर हजुर। हजुर
तर योभन्दा अगाडि चाहिँ हामीले त्यसलाई चाहिँ के भन्छ यो देखाउन पाएको थिएनौँ होइन।
हजुर हजुर। हो
उहाँले चाहिँ हामीलाई चुला चौकाबाट बाहिर निकाल्नुभयो भनौँ न।
हो, एकदमै छ। हजुर हजुर।
यो त एउटा अवसर हो नि बहिनी। अब जस्तो अब हामी यहाँ रोज गार्डनदेखि सुरु भयौँ, त्योभन्दा पहिला नि श्रममा त गइरहेकै छौँ होइन।
हजुर हो नि। हजुर।
अब उता पकुवादेखि कोका हुँदै अब रेगुलर नभए नि आफ्नो समय निकालेर आइरहेको छौँ। अनि रोज गार्डन अब झाँक्री द भयो, यता यहाँ महन्त क्षेत्र बनाउँदैछौँ, अरू पछि आउला। तर यो चाहिँ कस्तो भन्दाखेरि हामी यहाँ काम गरौँ नगरौँ होइन, अरूतिर अथवा गरौँ नगरौँ, हाम्रो लागि चाहिँ रोज गार्डन भनेपछि चाहिँ एकदम प्राउड फिल हुन्छ कि हामीले बनाएको भनेर।
हो हजुर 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 हजुर।
एकदम त्यही नै हो हाम्रो लागि त स्वतन्त्र दिदीबहिनी समूहको प्राउड फिल गर्ने कुरो चाहिँ।
देवानदेखि होइन खटिरहनु भएको है।
हजुर, त्यो चाहिँ एकदम प्राउड फिल हुन्छ नि बहिनी।
हजुर।
हामीलाई उहाँले यो अवसर दिनुभएको छ, एकदम खुसी लाग्छ।
हो हो।
हामी नि गर्नु सक्ने रहेछौँ भन्ने जस्तो लाग्छ।
हजुर सक्नेहरू छौँ होइन, किनभने त्यो एउटा पहिलो तपाईँहरूको पारिश्रमिक होइन, एउटा श्रम गरेर बनाउनु भएको पनि कारणले पनि हो होइन।
हजुर। हो। हजुर। हजुर।
भनौँ न जुनसुकै कुरा पनि पहिलो भनेको पहिल्यै हुन्छ अरे क्या।
हो, हजुर।
त्यसकारण त्यो रोज गार्डनको तपाईँहरूलाई धेरै माया छ होइन।
धेरै माया।
धेरै पर्यटनहरू आएर होइन नगरको आय स्रोत बढाइरहनु भएको छ।
हजुर। हो।
यसरी काम गर्नु रहनु हुँदाखेरि पनि होइन कतिपय मान्छेहरूले त खिसीटुरी गर्नुहुन्छ होइन। एउटा तपाईँहरूले भनौँ न कतिपय मान्छेले त अब मागेर चलाउनु भयो भन्ने कुराहरू पनि आइरहेछ धरान होइन। तर पनि अब उहाँहरूले तपाईँहरूलाई यसो के अरे भनौँ न केही आफ्नो वृत्तिको नाममा होइन कसैको एउटा आफ्नो इच्छाले दिएर दाताहरूले तपाईँले यहाँ बनाइरहनु भएको छ होइन। यसै गरिरहँदा नि उहाँहरू होइन त्यस्तो भन्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
होइन, उहाँहरूको त अब आफ्नो सोच्ने शक्ति जति छ त्यति नै सोच्छ मान्छेले होइन। अब उहाँहरूलाई त के भन्नु, हामीभन्दा धेरै जान्ने बुझ्ने हो, तर जान्ने बुझ्ने भएर नि नबुझे जस्तो गर्ने मान्छेहरू हो नि त उहाँहरू त। किनभने उहाँहरूले हिसाब किताब खोज्नुहुन्छ कहिले होइन, कहिले अब किन मागेको भन्नुहुन्छ। यो मागेको होइन, एउटा हर्क साम्पाङको भिजन राम्रो देखेर होइन, लु मलाई दिनै पर्छ, हामीलाई पनि काम गर्नु आउनै पर्छ भन्ने त भन्नुभएको छैन नि त। तर त्यो चाहिँ उहाँहरूले आफ्नो स्वेच्छाले दिनुभएको, त्यो त दान हो नि त, त्यसको के को हिसाब किताब होइन।
हजुर हजुर।
अनि माग्नु भन्नाले नि त्यस्तो मागेर हिसाब पछि तिर्ने किसिमको मगाइ हो यो होइन नि त, आफ्नो स्वेच्छाले दिएका हुन् नि त दाताहरूले।
त्यो पनि प्लस हाम्रो त्यतिकै यो त्यतिको लागि होइन, यो देश विकासका लागि होइन। अहिले अब विगत 2 वर्षदेखि धरानलाई यसरी चिनाउनु भएको छ कि मेरो हर्क साम्पाङज्यूले होइन, संसारभरि परिचय सबैको व्यक्ति व्यक्तिको परिचय गराइसक्नुभयो होइन। तपाईँहरूलाई सबैले चिन्नुहुन्छ, नभेटे पनि भिडियो मार्फत हेरेर होइन सबै नामकरण गर्नुहुन्छ कि हाम्रो दर्शक महानुभावहरूले धेरै मन पराउनुहुन्छ अझ दिदीबहिनीहरूलाई त।
सबैले हजुर। हो नि, हो। हो नि। अब हो, अनि त्यसरी त्यो भन्नु चाहिँ किन मागेर गरिस् त्यो गरिस् भन्नु चाहिँ उहाँहरूको मूर्खता हो बहिनी। त्यो उहाँहरूले भन्नु खासै सुहाउँदैन कि, किनभने जसले माग्यो मागेर गर्यो भन्छ नि, त्यो उहाँहरूले चाहिँ एक पैसा खासमा दिनु नै भएको छैन क्या, एक दिन श्रम नै सायद गर्नुभएको छैन।
हजुर। हजुर हजुर।
अब उहाँहरूको अब नाकले नै नदेला होइन, यहाँ आउनु हेर्नु, हेर्दा त हुन्छ नि त के हुँदैछ, गर्दा त हुन्छ नि त। तर उहाँहरूको इगोले दिँदैन, अनि त्यो ब्ल्याम मात्रै लगाउनु भएको हो। त्यस्तो केही उहाँहरूको त्यो भन्ने अधिकार पनि छैन खास गरी। आफूले पहिला के गर्यो भन्ने नि सोच्नुपर्छ नि त होइन। गर्नेलाई चाहिँ गर्नु दिनुपर्छ, राम्रो कामको चाहिँ सपोर्टै गर्नुपर्ने हो। तर अब उहाँहरूको सोचाइ नै त्यति हो भनेपछि त अरूले के भन्नु त त्यसमा।
र मिठो खाजा ल्याउनु भएको छ होइन, अहिले सबैले खाने नै छौँ र होइन।
हजुर, अहिले खानुपर्छ, हजुर पनि खाएर जानुपर्छ है।
हजुर हो। र तपाईँ अस्ति कोकाकोमा पनि जानुभयो पाइप तान्नको लागि?
यो म यो नयाँमा चाहिँ गएको छुइनँ बहिनी।
हजुर। ए नयाँमा जानु भएको छैन?
हजुर, किनभने मेरो अलिक यहाँ हेल्थ उयो खुट्टा अस्ति मरेको कि तल काम गर्दा गर्दै फिल्टिक्क लडेको थिएँ, त्यसले गर्दा अलिक डर लागेर नगएको।
हजुर। हो। ए हजुर हजुर।
यता चाहिँ आइरहेको छु, उहाँ चाहिँ गएको छुइनँ।
टाढो भएर हिँड्नुपर्छ है।
हो, साथीहरू चाहिँ गइरहेछन्, म चाहिँ गएको छुइनँ बहिनी उता चाहिँ।
हजुर हो। हजुर। र यसरी धरानमा अब चैत वैशाखमा चाहिँ होइन पानीको समस्या निकै हुन्छ होइन, पानी आएन भनेर मेरो हर्क साम्पाङज्यूलाई गाली पनि गर्नुहुन्छ, अफिसमा आउनुहुन्छ।
हजुर,
कतिले त अब भन्नुहुन्छ नि फेसबुक र युट्युबमा मात्रै पानी आउँछ, धारामा पानी आएको छैन पनि भन्नुहुन्छ।
त्यो चाहिँ यस्तो हो नि त, त्यो त उहाँहरूले बुझ्ने कुरा हो।
हजुर।
मौसम यस्तो सुक्खा मौसम छ होइन, पानीको स्रोत कम हुन्छ। तर यसमा चाहिँ खास गरी पानीको स्रोतै सुकेको कम्ती त भएकै छ, तर त्यसमा नि मलाई चाहिँ बहिनी मेन कुरो भनेको चाहिँ यो पानी वितरण गर्ने मान्छेहरूको गलत काम गराइले गर्दा जस्तो लाग्छ। किनभने पहिलाभन्दा अब हाम्रो अहिले मेयर साम्पाङले त यति यति पानीहरू पनि कता कताबाट जोडेर होइन भेला पार्नु भएको छ नि त,
त्यही त यो हो भनौँ न, यो खोला खाली सबै धाइरहनु भएको छ।
कुनै बाँकी राख्नु भएको छैन।
हजुर।
त्यसले गर्दा अलिकति पानी त छ पहिलाभन्दा, तर वितरण गर्नेले चाहिँ के गर्छ, कहिले राति दिइदिन्छ, मान्छे सुतेको हुन्छ थाहा पाउँदैन होइन।
हजुर हजुर।
त्यो वितरण चाहिँ राम्रो नभएर यस्तो भएको बहिनी। अब पानीको स्रोत सुकेकोले अलिकति त कमै हुन्छ, त्यही अनुसार आफूले चलाउनुपर्छ। तर विरोध गर्नेहरूले चाहिँ अब उहाँहरूले बुझ्ने कुरा हो, विरोधकै लागि विरोध पनि गर्छन् नि त। किनभने अहिले त सबै हर्क साम्पाङको हाई हाई छ, उहाँहरू त अब कता सानो मुख लगाएर बसिराख्नु भएको होला होइन, उहाँहरूको त अब विलिनै होला जस्तो छ पार्टी सार्टीहरू त। त्यसले गर्दाखेरि पनि अब देखिनु त पर्यो नि त, त्यसकै लागि गरे जस्तो लाग्छ मलाई त।
तर यसो हजुर तर यसो भन्नुहुन्छ नि त, अब मेरो हर्क साम्पाङको अब 2 वर्ष गयो, अब 3 वर्ष हो, 84 पछाडि त अब मेयर साहबले जित्नु हुँदैन ठोकको साथ भनेर पनि कतिपयले भन्नुहुन्छ नि त। मेयर साहबको एउटा भनौँ न
त्यो त भयो। हजुर
पपुलारिटी घटेको हो पहिलाभन्दा?
होइन होइन, केही घटेको छैन।
हजुर।
त्यो फुलको आँखामा फुलै संसार भन्छ नि बहिनी।
हजुर।
उहाँहरू विरोध गर्नेले जहिले नराम्रै काम, राम्रो काम पनि भनिदिए त हुन्छ नि त, नराम्रै कामको मात्रै उहाँहरूले उयो गर्नुहुन्छ होइन, व्याख्या गर्नुहुन्छ। राम्रो काम पनि त गर्नुभएको छ, कहिले राम्रो कामको उहाँहरूले नामै लिनुहुन्न। त्यस्तो केही लोकप्रियता जति उहाँहरूले विरोध गर्नुहुन्छ त्यति उहाँको लोकप्रियता बढेर जान्छ क्या बहिनी। अब चौरासीमा अब हराउँछ के भन्दै गर्नु, उहाँहरूले जितेर देखाउन् र यस्तै काम गरौँ न, हामी पनि उहाँहरूकै सपोर्टमा जान्छौँ नि। हामीले हर्क साम्पाङलाई पछ्याएको होइन नि त, उहाँको भिजन, उहाँको काम गर्ने तरिका होइन, त्यो मन परेर पो उहाँको पछि लागेको छौँ त।
हजुर। त्यही त, हर्क साम्पाङको पछि के अरे लाग्यो, हर्क साम्पाङको झोले होइन, हर्क साम्पाङको एउटा भनौँ न त्यस्तो पनि भन्न भ्याउनु भएको छ क्या। हजुर।
झोले भन्छन् कोही, अब त्यस्तो झोला त मैले देखेको छुइनँ होइन,
हजुर, मेयर साहबले भन्नुहुन्छ मेरो पनि झोला छैन भन्नुहुन्छ फेरि।
हजुर त्यस्तो झोला सोला देखेको छैनौँ हामी त।
हजुर। ओहो।
एउटा हामीलाई त यहाँ आएर के काम मात्रै होइन नि त, हाम्रो त कति मान्छेको होइन यो डिप्रेसनबाट मुक्त हुन्छ, प्रेसर सुगर, हामीलाई त एक्सर्साइज पुरा पुग्छ, फाइदै फाइदा छ र पो आउँछौँ त होइन, रहरले नै आउँछौँ हामी, करले होइन नि।
हजुर। हजुर हजुर। ए भनेपछि हजुरलाई कसैले कर कापहरू गर्नु हुँदैन? ओहो।
करले अहिले यहाँ बाबुआमाले लु जा त्यहाँ घाममा ऊ बल जा भन्यो भने हामी आउँछौँ त।
हजुर हजुर।
तर हामीलाई इच्छा लाग्छ नि त, हाम्रो दिदीबहिनीहरू एक दिन आएन केही भएर भने के के गरिसक्यो होलान् है, के भयो होला, अन्त हो त्यसो गर्छौँ।
हो, के भयो होला?
अनि तपाईँहरूलाई पनि विशेष धन्यवाद चाहिँ तपाईँहरूलाई दिनुपर्छ है।
हजुर।
हामी घरमा बसेर पनि त्यही के, यता के आज मोैउनता पार्कमा के भयो, आज के भयो, अन्त कसको आयो सुनचरी अनलाइन होइन, मेरो आवाज अवधान सबै कसकोमा के के छ त्यो हेरिरहेको छौँ नि त।
हजुर। हजुर। के भयो होला, कसको भिडियो आउँछ? हजुर। हो हजुर। हो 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 हो
अनि तपाईँहरूले देखाइदिनुहुन्छ र पो संसारले देख्छ होइन, हामी नि देख्छौँ।
हो। अब हजुर।
तपाईँहरूलाई चाहिँ धन्यवाद।
त्यही त, तपाईँहरूले यसरी काम गर्नु भएको छ, सबैले आफ्नो तर्फबाट गरिरहनु भएको छ र हामीले झन् अब गर्नु परिहाल्यो होइन, धरानको विकासका कामहरू देखाउनु पर्यो, जे छ त्यो भन्नु पर्यो होइन।
हो हो
त्यसमा चाहिँ हामी पनि लागि परिरहेको छौँ होइन।
हो, तपाईँहरूको ठुलो योगदान छ बहिनी यसमा, तपाईँहरू भाइहरू हुनुहुन्छ थुप्रै होइन।
अब हजुर।
अनि कोही भन्छ ए हर्क साम्पाङलाई मात्रै ऊ फोटो खिच्छ, सुतेको नि खिच्छ, उठेको नि खिच्छ। उहाँहरू नि काम गर्नु जाउन् न, खोला खोला सुतुन् होइन, खिचिहाल्नुहुन्छ त तपाईँहरूले होइन।
ओहो। हजुर हजुर। ओहो, भनेपछि पहिला आफूलाई बनाउनु पर्यो। ओहो।
आफू पहिला बनिनु पर्यो, आफू सच्चिनु पर्यो होइन।
हजुर। सचिएपछि सबैले पछ्याउनुहुन्छ।
उहाँलाई सबैले पछ्याउँछ, हामी नै पनि पछ्याउँछौँ उहाँहरूलाई।
हजुर हजुर। ओहो।
त्यो अब अरूलाई विरोध गर्नुभन्दा आफू नै सचिएर बरु आउनु क्या, फाइदै हुन्छ उहाँहरूलाई।
ओहो। त्यही त, अहिले धेरै विकासका कामहरू भइरहेको हुन्छ, कतिपय जनताहरूले पनि देखिरहनु भएको छ, भनिरहनु भएको छ होइन, धेरै विकास भइरहेछ 2 वर्षमा भनेर भन्नुहुन्छ। र मेयर साहबले भनौँ न हामीलाई बारलाई पनि चेन्ज गरिसक्नुभयो, जनमत बार भनेर, के के बार भनेर, हजुर, श्रम बार होइन, सुधार बार, सफाइ बार, यसरी गरिरहँदाखेरि अब 3टा बार छ होइन, 3टा बार चाहिँ चेन्ज हुनु बाँकी छ।
हो हो, श्रमबार, जनमतबार, सफाइबार, सुधारबार।
र तपाईँहरू हरेक अभियानमा साथ सपोर्ट गरेर अगाडि बढिरहनु भएको छ।
हो हो,
यो साथ सपोर्ट अहिले मात्रै हो कि पछाडिसम्मै मेरो हर्क साम्पाङज्यूले भएसम्म पछाडिसम्मै जान्छ तपाईँहरूको यो अभियानहरू?
उहाँले जबसम्म यो उहाँको भिजन होइन, उहाँले जबसम्म के अरे बदल्नुहुन्न, उहाँले जबसम्म राम्रो काम गरिराख्नुहुन्छ तबसम्म हामी उहाँलाई नै फलो गरिराख्ने हो।
हजुर। हजुर हजुर।
तर उहाँ पनि त दायाँ बायाँ यताउति घुस सुस खान थाल्नु भयो भने त कसले पछि लाग्छ त होइन। त्यसकारण हामी चाहिँ उहाँले राम्रो काम जबसम्म गर्नुहुन्छ तबसम्म हामी चाहिँ उहाँको सपोर्टमै रहन्छौँ बहिनी।
हो, र नराम्रो काम गर्नुभयो भने खबरदारी पनि गर्नुहुन्छ।
हामी खबरदारी गर्छौँ, हामी विरोध गर्छौँ नराम्रो कामको चाहिँ।
हजुर। ओहो। त्यही त, अब पहिला हामीले सपोर्ट गरेको हाम्रो अभियानमा उहाँ हुनुहुन्थ्यो, हाम्रो मेयर साहब हो भनेर तपाईँहरूले उहाँको गल्ती ढाकछोप गर्नुहुन्न।
त्यस्तो गल्ती त्यसो त गर्दैनौँ हामी त, किनभने फेरि उस्तै भइहाल्छ नि त त्यसो गऱ्यो भने त होइन।
हजुर हजुर हजुर।
हामी खबरदारी पनि गर्छौँ, उहाँको राम्रो काममा सपोर्ट पनि गर्छौँ। अब हामीलाई लाग्छ अहिलेसम्म खोइ एक पैसा घुस खायो फल्नाले त्यहाँ कमिसन खायो अरे भन्ने सुनेको छैनौँ हामीले अहिलेसम्म।
हजुर हजुर हजुर।
जेसुकै जेसुकै भनोस्, जेसुकै गरोस्, तर अहिलेसम्म लु कतै घुस खायो अरे त्यहाँ कमिसन माग्यो अरे भन्ने सुनेको छ त? सुनेको छैन नि त। त्यही हो क्या रिजन हामीले पछि लाग्नुलाई चाहिँ।
हो, त्यही त, यत्रो पैसाहरू आउँछ होइन, कोकाको त्यत्रो करोडौँको सम्पत्तिबाट पैसाहरू आएर होइन, श्रमदानबाट र दाताहरूले दिनुभएको सहयोगबाटै त्यत्रो कोकाको पानी ल्याउनु भयो, त्यहाँ पनि एक पैसा खानु भएन भनेपछि उहाँमा तपाईँहरूको धेरै विश्वास छ।
धेरै विश्वास छ, 100मा 100% विश्वास छ बहिनी।
हजुर।
उहाँको त्यो काम गर्ने तरिका देखेर संसारबाट हेरेर उहाँलाई अब के अरे हामी त यहाँ धरानेहरू, धरानको जनता त आफ्नो ठाउँको विकासको लागि डोनेसन गर्छ होइन, दुई पैसा, तर बाहिर बाहिरबाट नि गरिरहेछ। अब चितवनबाट उता हेटौडा होइन कता, उनीहरूलाई के को चासो यहाँ उहाँ नआएर बस्ने हो होइन। उनीहरूलाई पनि त त्यो कामको मूल्याङ्कन गरेर उहाँहरूले त्यो दिनुभएको हो नि त, डोनेसन दिनुभएको। राम्रो काम त मन पराउँदो रहेछ नि त, मान्छेले त काम गर्ने मान्छे मन पराउँदो रहेछ नि त होइन। त्यस्तो लाग्ने अस्तित्व चाहिँ मेटिँदै जान्छ कि, त्यस्तो लाग्छ है मलाई चाहिँ बहिनी।
मेटिँदै जान्छ। हजुर, हो हो हो। हुन्छ, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद र आजको खाजाको लागि पनि मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। र श्रम दादा पछाडि ब्याकग्राउन्डमा हुनुहुन्छ होइन, काम गरिरहनु भएको छ, धेरै मेहनती हुनुहुन्छ।
हजुर हजुर, धन्यवाद बहिनीलाई पनि।
र हजुरले केही भन्न मन लागेको कुराहरू होइन केही छ भने अन्तिममा राख्न सक्नुहुन्छ।
हजुर, मलाई त त्यस्तो भन्नु आउँदैन बहिनी,
हजुर हजुर हजुर, हो। जाँदा जाँदै हाम्रो दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त, यसरी श्रम गरिरहनु भएको छ?
त्यति हो। हाम्रो दिदीबहिनीहरूलाई धेरै धन्यवाद र यो जोस जाँगर चाहिँ कहिले नघ।
हो, खाना खाँदै हुनुहुन्छ हो, ल है, खाजा खाँदै हुनुहुन्छ माथिदेखि। ल यसरी काम गराई थाकेर होइन खाजा खाँदै हुन्छ, मिठो छ आजको है। हो ल ल, आजको खाजा चाहिँ स्पेसल छ होइन।
स्पेसल
ल है, ल दामी दामी यामी।
मिठो मासु, आलुदम, अचार,
के के रहेछ? आलुदम,
आलुदम, मासु अनि काँक्रा र मुलाको अचार।
मासु, अचार अनि यो फुरनदाना होइन।
मिठो, साह्रै मिठो छ। हजुर, पुरानो।
ल एकदम ल, आज मिठो खाजा खाँदै हुनुहुन्छ हाम्रो उहाँहरूले पनि सबैजनाले खाइरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। स्पेसल छ है। ओहो, श्रम जोडिनको लागि यहाँ हाम्रो दिदीबहिनीहरूसँग जोडिनु पर्यो होइन, मिठो मिठो खाजा खानु पाइन्छ, देशको विकास पनि हुन्छ। ल है, ल ल मजाले बसेर, कति मजाले भुइँमा बसेर खाइरहनु भएको छ। ल चिसो लाग्ला नि फेरि। हजुर, डिप्रेसनको शिकार पनि हुँदैन होइन। ल ल, ओहो, यो ग्लासमा त सेतो सेतो के हो?
दही हो नि बहिनी।
ए सेतो दही हो। ए भनेपछि आज लस्सी। ओहो लस्सी। ल ल हो, ल सबैजनाले खाँदै हुनुहुन्छ। ल आमा, ल आजको स्पेसल खाजा।
पनेल, भेज, गोर्खा चटनी, आलुदम, फुलन दाना।
ओ तपाईँ भेज हो? ओहो हजुर, आलुदम, पुरनदाना। ओहो हो, ल खानुहोस् आमा। ल यहाँ हाम्रो लस्सी बनाउने हाम्रो नाना चाहिँ हुनुहुँदो रहेछ, पुरा बनाउँदै दिँदै हुनुहुन्छ।
दिदीको आज पुण्यतिथि हो, उहाँले 78 साल वैशाख 21 तारिकमा त्यही भएर उहाँकै
ल
लस्सी खानु।
सम्झनामा
कसरी रे दाइ?
श्रम गर्न नआउने चाहिँ अहिले पछुताइरहेछन्।
किन
के कारणले
यस्तो राम्रो खाजा छुट्यो नि त।
है?
तपाईँको त थालमा त केही देख्दिनँ त।
आज के के थियो दाइ?
आज मासु थियो,
हजुर,
अन्डा थियो, पनिर थियो,
र
ए मही, ए दही पो त।
दही र यसरी आज चाहिँ विशेष गरी कमला राईज्यूको
भाग्यमानीले मात्रै भेट्छ यो।
हजुर,
अभागीहरू अघि दुई तिनजना निस्किगयो नदेखेर थाहा नपाएर क्या। अब भिडियो हेर्दै ढुक्क एकछिन बसेको भए
नाम भन्नु मिलेन होइन, नाम भन्नु मिलेन।
त झन्।
र आज यो खाजा सहयोग गर्नुहुने दातालाई चाहिँ के भन्नुहुन्छ दाइ?
यो चाहिँ हाम्रो दिदी नै हो, उहाँको दिदीको पुण्यतिथिमा यो तिथि परेको कारणले आज घरैबाट बनाएर ल्याउनु भएको उहाँले।
हजुर हजुर हजुर
दाता दाता पनि हो, सँगै आउनुहुन्छ होइन, सम्मान पनि गर्नुहुन्छ, यसरी खाजा नै खुवाउनुहुन्छ। हाम्रो यस्तो छ नि त, अब खाजै खानु भनेर दिएको पैसा पनि हामी खाँदैनौँ, यसरी सबै आफै बनाएर ल्याउनुहुन्छ।
हजुर, दिदीबहिनीहरूले
त्यो पैसाले चाहिँ अब खाजा खानु भनेर दिएको पैसा पनि हामीले बचाएर सिमेन्ट बालुवा किन्छौँ नि त।
र मौनता क्षेत्रमा चाहिँ दिदीबहिनीहरू अहिले पालै पिलो गरेर खाजा ल्याउँदै हुनुहुन्छ आफै नै। र कहिले के हुन्छ कहिले के हुन्छ, आज चाहिँ विशेष गरी
स्पेसल।
आज स्पेसल अरू पनि राम्रो हुन्छ, रोटी हुन्छ,
स्पेसल खाजा। हजुर,
हामी मौलिक खाजाहरू हुन्छ।
गुन्द्रुक।
अहिले यसरी
गुन्द्रुकको अचार होइन, चाम्रे, रोट, सेलरोटी,
हजुर।
त्यस्तै त्यस्तै।
र अहिले यो पछिल्लो समय यो दिदीबहिनीबाट नै धेरै काम हुँदैछ यो श्रम संस्कृति पार्क क्षेत्रमा। कस्तो लाग्छ दाइ दिदीबहिनीहरू तपाईँ मार्फतै काम चाहिँ हुँदैछ, तर गर्नु त दिदीबहिनीले नै गर्दै हुनुहुन्छ नि त ज्यादा होइन?
उहाँ चाहिँ अलिक पछिल्लो अवस्थामा एकदम सक्रिय हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
यो विशेष टिम बनाउँदा गरेको उहाँ चाहिँ।
हजुर
अब 5 दिन त सरासर यहीँ काम गर्नुहुन्छ होइन, एक दिन चाहिँ छुट्टी हो, एक दिन फेरि महाश्रमदानमा होइन, श्रमदानको लागि त्यहाँ जोडिनुहुन्छ भने त 6 दिन नै काम गर्नुहुन्छ क्या उहाँहरू।
हजुर, शनिबार
एक दिन यसो आफ्नो एक दिन पनि के छुट्टी भन्नु, बेलुकाको सेनो डक्टरमा जानुहुन्छ नै भने हप्ताको 7 दिन व्यस्तै हुनुहुन्छ सबैजना।
निरन्तर सेनोटो ड्रग्समा जानुहुन्छ। हजुर।
होइन? हो ल ल आज मोहन पिठा दाइले ल ल ल हो
भयो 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 भयो।
हो ल
सबैजना आउनु बहिनीहरू पनि।
ल हुन्छ ल लस्सी लस्सी स्पेसल लस्सी ल। र मैले सोध्नै भुलाएको यहाँ आजको खान कि बच्यो?
बच्यो।
अन्न बच्यो, चामल बच्यो।
अब भरे चामल बच्यो के।
ल हुन्छ।
खर्चहरू त नगरपालिकामा कर त तिर्दैनन् होला। अनि अब त्यो नगर प्रमुखको हैसियतले चाहिँ अब खुवाउनु पर्ने बाध्यता हो मेयर साहबको। अब त्यो हिसाबमा उनीहरूले हामीलाई पनि यसरी एउटा एउटा धारा जोड्दै जान्छ भनेर भनेको भए एउटा कुरो हुन्थ्यो होइन। तर पानी नै लान दिन्नौ यो हाम्रो भनेर त्यो धरान नगर प्रमुख चाहिँ कहाँको त अनि होइन, उनीहरूको नगर प्रमुख होइन। तर त्यस्तो गर्दाखेरि मेयर साहबले, मैले त भनेको जेल हाल्नु मिल्दैन मेयर साहब भनेर सोद्धाखेरि मिल्छ, 25 दिन जति जेल हाल्नु मिल्छ यसरी छेकथुन गरेर। तर म त्यसो गर्न चाहदिनँ। यो बिचरा जनताहरू केही भेडो जस्तै छ, केही बुझ्दैनन्। अर्काले भयो के अरे उचालेको भरमा पठाएको छ, केही नियम कानुनै थाहा छैन यिनीहरूलाई भनेर भन्दाखेरि उहाँ त्यो उचालेको भरमा आएको केही होइन, भेडो जस्तो त्यो आइकबर लगाएको घोडा जस्तो नि सिधै पार्टी मात्रै हेर्ने खालको बनाइराखेको छ जनतालाई होइन।
त्यो उचालेको भरमा आएको पो त। त्यो उचालेको
तर हजुर
मृग शिकार गर्छ गर्दैन नि, उचालेर आएको पो त नि उचालेर।
उनीहरूलाई ऐन कानुन भनेर थाहै छैन। त्यो अस्ति त्यो जति पनि उफ्रिन आएको थियो तिनीहरूलाई जेल हाल्नु पनि पक्कै त मिल्थ्यो, मेयर साहबले मुद्दा हाल्नु मिल्थ्यो।
अब कसले उचालेको त्यो कुरा नगरौँ।
तर मेयर साहबले कहिले पनि जनतालाई सकेसम्म पुलिसको हातमा नपारौँ, जेल नेल नगरौँ, मुद्दा मामिलामा नपारौँ भनेर जहिले पनि त सही राख्नुहुन्छ कि। त्यही भएर त ताण्डव मचाउँछन् कि आएर टाउकैमा टेकेर।
त्यही
त्यो चाहिँ हामीलाई चाहिँ असह्य हुन्छ कि।
त अब मेयर साहबले धरान बिचलाई अब के अरे भनौँ न नहेरेको भए भन्ने कुरा पनि खालको धेरै हजुर धेरै विकासहरू चाहिँ बिचमै भइरहेछ।
अहिले धेरै जसो काम सबै बिचमै त भइरहेछ नि,
सुम्निया पारुहाङ बिचमै हुँदैछ, यो संस्कृति
बिचमै भइरहेछ। उनीहरूको घरमा बनाइदिनु पर्ने अरे त्यो शून्यमा पार्ने हिजो सुन्नुभयो नि,
बाग बिचमै बन्दैछ, बेसार फ्याक्ट्री बिचमै बनिरहेछ, साबुन फ्याक्ट्री बिचमै बनिरहेछ। भनेपछि त जति विकास भयो त्यति त बिचमै भइरहेछ।
बिचमै भइरहेछ। तर के चाहिएको औलोतिर डुडोलो निल्न खोज्यो क्या उनीहरूले। अबदेखि चाहिँ 20 नम्बरले एकदमै नराम्रो व्यवहार देखायो यस्तो त्यो सबै अब भनौँ नराम्रो म्यासेज गयो कि 20 नम्बरमा अब पहिला पोहोरको साल बाहिरबाट पनि लाउरेहरूले 6 लाख 6.5 लाख बराबरको पाइप सहयोग गरेको थियो 20 नम्बरलाई होइन, 20 नम्बर त्यो खैरे भन्ने ठाउँमा।
हजुर
अब यसरी सहयोगहरू पनि दिन चाहँदैनन् के बाहिर लाउरेहरूले दिन चाहन्छ त यस्तो व्यवहार देखाएपछि सहयोगै दिन चाहँदैन।
लाउरेहरूले
अनि कहाँबाट त्यो अब नगरपालिकाको त्यहाँको आम्दानीले कहिले यति यति विकास होला होइन। त्यो चाहिँ एकदम नराम्रो गरे। हाम्रो वडाध्यक्ष त्यहाँको 20 नम्बरको वडाध्यक्ष वडा सदस्यहरूले चाहिँ एकदमै त थर्ड क्लास बेहोरा देखाए क्या।
नराम्रो लाग्यो। हजुर हजुर
उहाँहरू मेयर साहबसँग पो टेबल टक गरेर कुरा गर्नुपर्ने, श्रमदाता आएर बाँध्नुहुन्छ उहाँहरू मुखमुखै लागेर। लाज मर्दो। त्यो चाहिँ जनप्रति यस्तै जनप्रतिको कारणले धरान आजसम्म पछाडिएको पनि हो, प्रमाण त्यही हो, प्रुफ। धरान किन चाहिँ मृत सहर बन्यो भन्दाखेरि
हो हुन्छ।
मृत सहर किन भयो भन्दाखेरि 20 नम्बरलाई देखाउँदा हुन्छ, 17 नम्बरलाई देखाउँदा हुन्छ होइन।
हजुर हजुर हुन्छ। थोरै जानकारी दिनुभयो हजुरले पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
र यसरी यहाँ दिदीबहिनीहरूको के जाम ल है।